दर्शकवृन्द, हार्दिक स्वागत छ। आज हामी सिराहा जिल्लाका प्रमुख जिल्ला अधिकारी जो सिराहा जिल्लामा करिब 16 महिना, 1 वर्ष 4 महिना 19 दिन बसेर र नागरिकसँग नजिक भएर सेवा प्रदान गर्नुभएको छ। उहाँ निजामती सेवाबाट अवकाश पाउँदै हुनुहुन्छ। उहाँसँग यो यात्रा, निजामतीको यात्रा र सिराहा जिल्लाको भोगाई कस्तो रह्यो, बसाइ कस्तो रह्यो भनेर कुराकानी गर्न गइरहेको छौँ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
यो अब अवकाशको जीवन सुरुवात गर्दै हुनुहुन्छ। सबैभन्दा पहिले चाहिँ यो के अरे निजामती क्षेत्रको प्रवेश कस्तो रह्यो यहाँलाई?
निजामती सेवामा मेरो योजनाबद्ध प्रवेश थिएन। जुन बेलामा मैले प्रवेश पाएँ, मैले मास्टर्स उत्तीर्ण गरिसकेपछि अनि एकाएक लोकसेवाको परीक्षा दिएँ, पास भएँ र यो यात्रामा अगाडि बढेँ। शाखा अधिकृतबाट 2046 साल श्रावण 1 गते मैले प्रवेश पाएको हुँ। त्यसपछि उपसचिव, सहसचिव हुँदै अहिले सेवानिवृत्त 2078 साल मङ्सिर 20 गतेबाट भएको छु। अब यसो त आज मेरो जन्मदिन हुनुपर्ने त्यो चाहिँ होइन, यो नागरिकताको उमेरको कारणले गर्दा मैले केही समय अगाडि अवकाश पाएको छु र कानुनी अवकाश स्वाभाविकै हो। निजामती सेवामा धेरै आरोह अवरोहहरू मैले देखेको छु, भोगेको छु र आज डे लास्टसम्म पनि, हिजो 19 गतेसम्म पनि जसरी मैले शाखा अधिकृतमा इन्ट्री हुँदाखेरि काम गरेको थिएँ, लगभग त्यही रूपमा नागरिकको सेवा प्रवाहलाई व्यवस्थित गरेर सेवानिवृत्त हुँदैछु। एउटा यात्रा थियो, एउटा यात्रामा विराम लागेको छ। अब नयाँ टर्निङ पोइन्टबाट मेरो जीवन आरम्भ हुनेछ। एक त मानिसको औसत आयु, उसले विभिन्न कालखण्डमा गर्नुपर्ने कामहरू एक ठाउँमा छन् भने बाँच्दासम्म गर्नुपर्ने कामहरू अर्को अध्यायमा रहन्छ। मुख्य कुरा चाहिँ हामीले नागरिकलाई फोकस गरेर गर्ने कामलाई नै जुन प्राथमिकतामा राखेर काम गऱ्यौँ। जस्तो म सन् 2015मा एकाउन्टेबिलिटी ल्याबले आयोजना गरेको पूर्व मेचीदेखि महाकालीसम्मको एउटा अभियानमा आम सेवाग्राहीहरूले सबै निजामती कर्मचारी शिक्षकहरूबाट एउटा उत्कृष्ट रूपमा चयन गर्नुभयो। त्यो सरकारको पुरस्कार थिएन, इन्टिग्रिटी आइडल भनेर म त्यसलाई स्मरण गर्न चाहन्छु। त्यसले अझै ममा ओज थपेको थियो, किनभने मानिसको अपेक्षाहरू बढ्नु स्वाभाविक पनि हो। मैले सोलुखुम्बु, पाँचथर, गुल्मी, महोत्तरी, धनुषा, सर्लाही लगायतका विभिन्न जिल्लाहरूमा गरेर काम गरेँ। 11वटा जिल्लामा प्रमुख जिल्ला अधिकारीको भूमिकामा रहेँ र म कुनै पनि जिल्लामा काम गर्दाखेरि विवादमा थिएन, छैन। र अहिले म सबै नागरिक सेवाग्राही, नेपाल सरकार, आम नेपाली जनता र खास गरेर अहिले अवकाश भएर जाने क्रममा आम सिराहाली दाजुभाइ दिदीबहिनीहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
यो सिरा जस्तै मधेसका जिल्लाहरूमा पनि अब यहाँले प्रमुख जिल्ला अधिकारीको रूपमा काम गर्नुभएको छ।
हजुर,
यो कस्तो बुझाइ छ मधेसको, अब जस्तै नागरिकको यहाँ प्रजीवप्रतिको धारणाहरू कस्तो पाउनुभयो?
एउटा ग्याप चाहिँ छ। ग्याप हुनुको कारण के हो भने हामी कुनै पनि सर्भिस डेलिभरी गर्दाखेरि हामी बढी प्रक्रियामा जान्छौँ, नतिजामा जाँदैनौँ। तर नतिजामा जानको लागि प्रक्रिया वा कार्यविधिलाई सरलीकरण गर्न सकिन्छ। बाध्यात्मक कार्यविधिलाई अवलम्बन गर्नुपर्छ। बाँकी कार्यविधिहरूलाई व्यवहारिक रूपमा हल गर्ने हो भने नागरिकको सरकारप्रतिको समर्थन र सार्वजनिक सेवा प्रदायकप्रतिको समर्थन जुट्छ। कुनै काम लिएर कुनै व्यक्तिहरू एउटा नागरिकताको मात्रै कुरा होइन, मल नै लिन आउनु पऱ्यो भने पनि, जस्तो हिजै लाहानको यो कृषि मल बिउ बिजनको हाकिम साहबले मलाई फोन गर्नुभयो, जम्मा मल एक ट्रक छ, बाँड्यो भने यहाँ मारपिट हुनसक्छ, सप्लाई थोरै भए हुनाले नबाँड्ने कि भन्नुहुन्थ्यो। मैले भने एक बोरा मल छ, 1 किलो मल छ भने पनि बाँड्नु पऱ्यो, सुरक्षाको प्रत्याभूति हामीले दिन्छौँ र त्योभन्दा अगाडि सम्बन्धित क्षेत्रमा गएर त्यहाँ सहजीकरण गर्नुपर्ने हुन्छ भनेर भन्यो। अब डराएर गर्ने कामले नागरिक र सेवा प्रदायकको दूरी बढ्छ। नागरिकमा के छ र उहाँहरूले सिजनमा मल माग्नुहुन्छ, पञ्जीकरणको कामको सहज रूपमा होस् भन्नुहोला, नागरिकता लिन आउँदा चाँडो पाइयोस् भन्नुहोला। सामान्य आधारभूत कुरा मात्रै मैले देख्छु। अपेक्षा अलिकति अपेक्षा बढ्यो भने सिँचाइ पाऊँ भन्ने होला, त्यो अनुदान पाइन्छ भन्ने पनि आम मान्छेलाई थाहा छैन। हामीले दिने सेवा प्रभावकारी नहुँदाखेरि मधेसमा केही समस्याहरू छ। अब खुला सिमानाबाट सिर्जित समस्याहरूलाई नीतिगत रूपमा हल गर्न संवैधानिक कानुनी संस्थागत व्यवस्था पनि भएको छ।
अनि
समग्रमा मधेसी जनताहरूको अपेक्षा अस्वाभाविक म देख्दिनँ।
मैले के भन्न खोजेको, जस्तै प्रायः जसो जिल्ला प्रशासन भएपछि, प्रमुख जिल्ला अधिकारी भएपछि नागरिकदेखि टाढा टाढा बस्ने होइन, अब बाहिर भएर काम गर्ने, अब फाटोमै गएर काम गर्ने, अलिक कम नजिक हुन दिने पब्लिकलाई हुन्छ। यहाँले अब धनुषा बस्दा पनि नजिक हुनु भएर काम गर्नुभएको जानकारीहरू छ। सिराहा बस्दाखेरिको कस्तो रह्यो यहाँको बसाइ, यहाँको भोगाइ?
सिरामा मैले मात्रै काम गर्दिनँ, मेरो टिमले काम गर्छ। सहायक प्रज्ञ, प्रशासकीय अधिकृत सुभाष साहबहरू, खरदार साहबहरू, इभन कासले पनि every one do very well, राम्रोसँग काम गरेर आउँछ। जस्तो नागरिकताको प्रतिलिपि लिनु म सुन्छु कुनै जिल्लामा 7 दिन लाग्छ अरे, हामी कहाँ त उही दिन हुन्छ। मोटामोटी 1-2 बजे सबै काम सकिया हुन्छ। कसैले भन्ला यहाँ कम मान्छे आएर काम भएन भन्नु, त्यसो होइन। हामीले काम नगरिदिएपछि भिड बढ्ने त हो नि।
अनि यो दौरानमा कठिनाइहरू कतिको फेस गर्नुभयो?
कठिनाइ आउँदै नआउने होइन, तर त्यो झेल्नै नसक्ने कठिनाइ मैले बेहोर्नु परेन। त्यसको लागि चाहिँ एउटा पब्लिक रिलेसन PR maintain गर्ने, टाइममा रेस्पोन्ड गर्ने, कोअर्डिनेसन गर्ने, आवश्यकता अनुसार सेक्युरिटी एजेन्सीलाई पनि परिचालन गर्ने गर्दा जस्ता कामले गर्दा मैले त्यस्तो हन्डर पनि खानु परेन। हरेक समस्यालाई इजिली मैले लिएँ र त्यो अनुसार हल पनि गरेँ।
एउटा कुरो जस्तै अहिले प्रायः जसो स्थानीय तहहरूमा अब जनप्रतिनिधिहरू यहीँको, अनि चाहिँ प्रमुख प्रशासकीय अधिकृतहरू पनि यहीँको, तर पनि जुन नागरिकको अपेक्षा अनुसार काम हुनुपर्ने त्यो हुन सकेको छैन। प्रजीय नजिक नै धेरै कुराहरूको गुनासोहरू पुगेको अवस्था छ, यहाँनिर पनि पुगेको छ। योभन्दा अगाडि पनि धेरै जानकारी हामीलाई पनि आयो। के छ यो बारेमा यहाँको धारणा?
अब मैले कसैको विपक्षमा यो हिँड्ने बेलामा कुरा गर्नु त्यति राम्रो हुन्न। मेरो बुझाइ के हो भने पोलिटिकल will, professional र टेक्नोक्राट्सहरूको प्रोफेसनलिजम, पिपुलको सपोर्ट, यो तिनवटा कुरालाई सामञ्जस्यता कायम गऱ्यौँ भने सबै कुराहरू हल हुँदै जान्छ। अब स्थानीय तहमा एक त निर्वाचित जनप्रतिनिधिहरू जानकार हुन्छन् भन्ने छैन। उपसचिवको दरबन्दीमा सुभाष साहबहरूले काम चलाइरहनु भएको अवस्था पनि छ। कतिपय राम्रा प्रमुख प्रशासकीय अधिकृतहरू पनि हुनुहुन्छ। अब उपभोक्ता समितिहरूको पनि मनोवृत्ति आम रूपमा त्यति राम्रो छैन, नागरिक सचेतनाको कमी छ। अब यो सबै समस्या छ भनेर समस्या मात्रै तेर्साएर भएन, समाधान गर्ने त फेरि त्यहाँ निर्वाचित जनप्रतिनिधिहरूले हो। उहाँहरूले गर्ने काममा अलिकति पनि व्यक्तिगत लोभ वा आकाङ्क्षा राख्नु भएन भने काम राम्रोसँग जान्छ र त्यसरी अगाडि बढ्नु होला भन्ने मेरो आकाङ्क्षा पनि छ।
अब जस्तै यहाँ लोकप्रियता हासिल गरेर जाँदै हुनुहुन्छ, यो लोकप्रियताको के अरे क्लु के रहेछ? कसरी यसरी तपाईँ लोकप्रिय भएर यहाँबाट बिदाई हुँदै हुनुहुन्छ?
यसको लागि चाहिँ touch to heart, win to mind भन्छु मैले। हामी सर्जन डक्टर होइन, कसैको मुटु अपरेसन त गरे हुँदैन, तर मान्छेको मुटु छाम्ने भनेको मुस्कानले मात्रै पनि हुँदैन, कामै हो, कामै हो। गफ लगाएर मात्रै भएन, भाषण गरेर मात्रै भएन, माइक समातेर मात्रै भएन। कतिले भन्ला सिडिओले माइकिङ गर्छ भन्नु, माइकिङ भने के हो? रसमतिया देवी चमैन आहाँके काम भइरहल छै, यो भनेको श्रीमती रसमतिया देवी चमैन तपाईँको काम भइरहेको छ, त्यो बाहिर बसेर मेरो काम त हुँदै रहेछ भन्छ। एउटा उदाहरण मात्रै मैले भने। यो भनेको नागरिकलाई आश्वस्त तुल्याउने र उनीहरूको मन जित्ने। त्यो भयो भने मान्छेले 2 घन्टा कुर्यो भने पनि काम हुन्छ भन्ने एस्योर छ। कुनै बिचमा एजेन्टको जरुरी पर्दैन, सहयोग गर्ने छुट्टै कुरा हो कसैले, तर पैसा खाएर वा कुनै विकृत मानसिकता लिएर आएर पैरवी लाउनु पर्दैन। हाम्रो जिल्ला प्रशासनमै महिना उत्कृष्ट राष्ट्रसेवक कर्मचारी छनौट हुन्छ सर्टेन इन्डिकेटरको आधारमा। त्यसको लागि पनि कर्मचारीहरू अभिप्रेरित छन्। हाम्रो सञ्जय यादव सुभाष साहब यहीँ अहिले तपाईँले इन्टरभ्यू लिँदा यहीँ हुनुहुन्छ। मेरो दौरानमा कार्यकालमा दुईपल्ट उहाँ महिना उत्कृष्ट कर्मचारी हुनुहुन्छ। अब उहाँले चाहिँ त्यो उत्कृष्टलाई हटाएर गलत काम गर्नै सक्नुहुन्न।
अब यो करिब 16 महिनाको बसाइ सिराहा जिल्लाको कस्तो रह्यो?
हजुर, 16 महिना 19 दिन, 19 दिन अत्यन्त राम्रो।
19 दिनको कस्तो रह्यो?
म सबै राजनीतिक दलका जिम्मेवार नेतागण, आम नागरिक, सबै सामाजिक क्षेत्र, खास गरेर सेक्युरिटी एजेन्सीका प्रमुख र मातहतका सम्पूर्ण युनिटहरू सबैप्रति, सञ्चारकर्मी, सबै राष्ट्रसेवक समुदाय, बुद्धिजीवी, व्यवसायी, अब यो कोरोना कालमा कति झेलियो होला, यहाँ अक्सिजनको अभाव हुन दिएन, सिरा अस्पताललाई एउटा स्तर वृद्धि गर्नलाई डिसिएमसीमा धेरै काम गरियो, मनसुन पूर्व तयारी तथा प्रतिकार योजनालाई अवलम्बन गरियो, बाढीको चपेटाबाट जोगाइयो। अहिले पनि यो अब सम्भावित शीतलहरीको जोखिमलाई न्यूनीकरण गर्नको लागि शीतलहरी पूर्व तयारी तथा प्रतिकार योजना हामीले निर्णय गरेर व्यवहारमा ल्याउनको लागि सबै स्थानीय तहलाई पनि एउटा मार्गदर्शनको रूपमा, गाइडलाइनको रूपमा पठाएका छौँ र हामीले पनि त्यो अनुसार काम गरिरहेछौँ।
अब के अरे यो अवकाशपछिको तपाईँको दैनिक कसरी बित्छ, किनभने यो कठिन हुँदो रहेछ रे भनेर सुनिन्छ।
धेरैको भनाइ त्यो छ, रिटायर भएपछि मान्छेको आयु लामो हुँदैन, अलि दिन चाहिँ अफिसको लतमा बस्छ वा अफिसतिर आएर दिनभरि बस्ने फर्किने भन्ने सुन्छु म, मैले पनि देखेको छु। ममा अब त्यसो नहोला भन्छु मैले, किनभने म शाखा अधिकृत प्रवेश गरेर अहिले सहसचिवबाट रिटायर हुँदासम्म मेरो यो व्यावसायिक जीवनमा सामाजिक घुलनता प्रचुर मात्रामै छ। म त्यो आफूलाई दाबी पनि गर्छु। मेरो घर यहीँ रौतहट जिल्ला हो, काठमाडौँमा मेरो बसाइ रहन्छ, काभ्रेको पनौतीमा पनि बसोबास छ। म सामाजिक जीवनमा प्रारम्भदेखि नै व्यतीत हुँदै आएको हुनाले मलाई त्यो पर्दैन। तर अब let's see what to do, होइन, के गर्न सकिएला। मेरा अगाडि धेरै अवसरहरू पनि छन्। मैले नेपाल प्रशासन सेवाको कम्तीमा पनि शाखा अधिकृत, त्यस्तै नेपाल प्रहरी र सशस्त्र प्रहरी सेवाको प्रहरी निरीक्षकहरूको तयारी कक्षामा खास गरेर मधेसी नागरिकहरूलाई प्रमोट गर्ने, उहाँहरूको क्यापेसिटी इन्हान्स गर्ने काममा पनि मद्दत पुर्याउन सक्छु। र म यो निजामती सेवाबाट मात्रै रिटायर भएको, मेरो जीवन रिटायर भएको चाहिँ होइन।
अनि कतिपयको अपेक्षा छ अब प्रदीप राज कँडेल प्रदेश 2 को एउटा अब जिम्मेवार के अरे नागरिक सँगै अब भोलिका दिनमा एउटा नेताको रूपमा आओस् र प्रदेश 2 मा एउटा सकारात्मक भूमिका निर्वाह गर्न सकोस्, धेरैको अपेक्षा पनि मैले पाएको छु।
हजुर, अब त्यस्तो अपेक्षा राख्नुहुने सबैप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूको आकाङ्क्षालाई मैले कुण्ठित हुन दिने छैन। अब यसको अर्थ लिडर वा नेता भनेको पोलिटिकल लिडर मात्रै हुन सक्दैन। पोलिटिकल लिडर पनि एउटा डिसाइडिङ फ्याक्टरमा रहन्छ, त्यो स्वाभाविक कुरा हो। तर म सोसाइटी, पोलिटिक्स वा कुनै पनि क्षेत्रमा एउटा जाँदाखेरि एउटा नेतृत्वदायी भूमिकाको निर्वाह गरेर वा समाजमा एउटा सामान्य सहयोगीको भूमिका रहेर पनि मैले काम गर्न सक्छु, त्यसतर्फ लागौँला।
सिराहाका नागरिकहरूलाई अब अन्तिममा के भन्न चाहनुहुन्छ?
सिराहाको आदरणीय दाजुभाइ दिदीबहिनीहरू सबै र खास गरेर राष्ट्र सेवक समुदाय, हामीले हालसम्म गरिआएको कामलाई निरन्तरता दिउँ। सबै राष्ट्र सेवक समुदायले, सबै कार्यालयले, सबै सेवा प्रदायकले र जतेक सिराहावासी सब छी, अहाँ सब बहुत नीक आदमी छी रहले। अब हम निवृत्त भके जा रहल छी, फिर भी कौनो मुश्किल भऽ जाए, कौनो चीज पूछेके परी, हम प्रदीप राज कँडेल भेलै हमर नाम, हमर मोबाइल नम्बर 9851199377 में भी फोन कऽ के पूछ सकै छी। एनाही हमर मेल pradip.kanel@gmail.com में से भी जानकारी ले सकै छी। सबप्रति हार्दिक आभार।
यहाँको रिटायर जीवन सुखमय रहोस्, प्रदेशको काममा आओस् भन्ने शुभकामना पनि।
हस् हस्, Thank you.
हस् दर्शकवृन्द।